नमस्ते। हजुर आउनुहोस् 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 आउनुहोस्, बस्नु दिनुहोस् मलाई दिनुहोस्।
धन्यवाद।
एकजना एउटा मात्र खुट्टा भएको महिला जो संसारभरि लोकप्रिय छ, आज त्यस्तो महिलालाई हाम्रो कार्यक्रममा बोलाउन पाउँदाखेरि हामी एकदमै भाग्यशाली महसुस गरेका छौँ र धेरैजना दुईटा खुट्टा हुने मान्छेहरूको लागि इन्सपिरेसन हुनुहुन्छ तपाईँ। कस्तो लाग्छ तपाईँलाई?
एकदमै खुसी लाग्छ अहिले होइन। पहिला चाहिँ मलाई एकदमै दुःख लाग्थ्यो होइन, जब मेरो खुट्टा 8 वर्षको उमेरमा गाडीले किचेर गयो होइन, त्यसपछि 6 महिना हस्पिटलमा बसेँ र घर आउँदाखेरि एकदमै दुःख लाग्यो होइन। त्यतिखेर एकदमै दुःख लाग्थ्यो, अब अपाङ्ग भएँ, अब कसैले पनि मलाई साथ सपोर्ट गर्दैन होइन, हेल्प गर्दैन, म अगाडि कसरी बढ्ने होला भनेर एकदमै दुःख लाग्यो। तर होइन रहेछ, अहिले चाहिँ एकदमै खुसी लाग्छ। अहिले चाहिँ गर्वका साथ हाँसेर भन्छु, त्यो 8 वर्षको उमेर र त्यो दुर्घटना भएको दिन मेरो लागि बेस्ट दिन रह्यो। अहिले पहिलाको भन्दा अहिले एकदमै म खुसी छु, अपाङ्ग भएर सपाङ्ग सर जिइरहेको छु जस्तो मलाई फिल हुन्छ।
धेरै मान्छेहरू र संसारभरिका धेरै फ्यानहरू छन् तपाईँका, तपाईँको नृत्यको, तपाईँको साहसको, तपाईँको हिम्मतको।
हजुर।
र यो दौरानमा तपाईँलाई महसुस भएन कतै म अर्को एउटा खुट्टा पनि भइदिएको भएदेखि योभन्दा म बेटर नाच्न सक्थेँ, अहिले नाचिरहेको भन्दा पनि अझ बढी राम्रो नाच्थेँ भन्ने खालको तपाईँलाई कहिले केही फिल हुन्छ यो?
त्यस्तो फिल चाहिँ भएन होइन। म चाहिँ यस्तो फिल गर्थेँ किनभने मेरो अर्को खुट्टा पनि भएको भए सायद कसैको घरमा म भाँडा माझिरहेको हुन्थ्यो होला। आज म एउटा खुट्टा नभएर यहाँसम्म आएको छु, धेरै फ्यानहरू कमाएको छु, धेरै डान्स त दुईवटा खुट्टाले गर्नेले त धेरै छन्, तर मेरो एउटा खुट्टाले डान्स गरेर एक्स्ट्रा भएर चाहिँ म आज यहाँसम्म आएको छु। दुईवटा खुट्टा भएको भए म आज यहाँसम्म आउने थिइनँ होला जस्तो चाहिँ त्यो चाहिँ म फिल गर्छु। एउटा खुट्टा जे छ त्यसमै म खुसी भएर चाहिँ अगाडि बढेको छु।
तपाईँ अघि आउँदा आउँदै तपाईँसँग हामी इन्टरभ्यूभन्दा अगाडि तपाईँले एउटा कुरा भनेको कुरा मेरो ठ्याक्क मनमा लाग्यो। मैले के सोचिरहेको थिएँ भने म तपाईँलाई गाह्रो होला, 4 तला माथिको बिल्डिङमा यो हाम्रो अफिस छ, तपाईँकै ठाउँमा आएर इन्टरभ्यू गर्न पाए हुन्थ्यो भन्ने हिसाबले मैले तपाईँलाई फोन गरेको थिएँ। तपाईँले चाहिँ झन् मलाई साहस दिनु छ, कहाँ छ कहाँ छ, झन् तपाईँले मलाई चाहिँ कमजोर बनाउनु भयो भन्नुभयो, मलाई अलिकति छोयो होइन। कहिलेकाहीँ हिँड्नुपर्ने हुन्छ नि यात्रामा, हामी हिँड्दाखेरि कहिले गाडी बिग्रिन्छ, कहिलेकाहीँ हिँड्नुपर्ने हुन्छ, हामी धेरैचोटि फेस गरेका छौँ। त्यस्तो अवस्था तपाईँलाई परेको छ जीवनमा?
परेको छ। म धेरै हिँड्छु, पहिला त धेरै हिँड्थेँ गाउँमा हुँदा पनि होइन। म अब मान्छेहरू बोलबम जान्थेँ हिँडेर होइन, त्यतिखेर त्यो बोलबममा पनि म गएको छु धेरै, भनौँ न अब 24 घन्टा हिँडेर पनि गएको छु होइन। मलाई हिँड्न दुःख लाग्दैन होइन, तर दुःख लाग्छ यतिखेर कि जब म त यो ठाउँमा जान सक्दैनस् भन्ने होइन, किनकि हामीलाई हौसला दिनुपर्छ, तिमीहरू जानै पर्छ, सक्छौ तिमीहरू, तिमीहरूको शरीर मात्रै अपाङ्ग हो, मन अपाङ्ग छैन, हिम्मत छ भन्ने त्यस्तो हौसला दिने कुराहरू गर्दा चाहिँ मलाई खुसी लाग्छ। किनभने मलाई विदेश जाँदा पनि एयरपोर्टमा व्हिलचेयर लिएर लिन आउँछन्, जबकि म एउटा खुट्टाले डान्स गर्न जाँदैछु भने म व्हिलचेयरमा किन बस्ने, म त्यस्तो जवाफ दिन्छु त्यहाँ एयरपोर्टमा पनि होइन।
त्यही त, त्यही त।
किनकि म अशक्त हुन जाँदैन, किनकि त्यो त नसक्नेहरूलाई होइन, धेरै अशक्तहरूलाई दिने हो होइन, बिमारीहरूलाई दिने हो। जबकि म एउटा खुट्टाले डान्स गर्न जाँदैछु भने म व्हिलचेयरमा किन बस्ने, म हिँडेरै जान्छु, जति टाइम लाग्छ म हिँडेरै जान्छु भनेर जवाफ दिन्छु होइन। मलाई त्यस्तो म धेरै हिँड्छु, गाडीहरू बिग्रेको पनि छ होइन, गाडीहरू हिँड्दाखेरि कतिजना बाइकहरू लिएर आउँछन् होइन, म साथीहरूसँग हिँडेरै जान्छु, म गफ गर्दै हिँडेर जान रुचाउँछु भनेर चाहिँ म चाहिँ हिँडेरै जान रुचाउँछु।
तपाईँ यति राम्रै हुनुहुन्छ, चलचित्रमा पनि खेल्नु भएको छ, टेलिसिरियलमा पनि खेल्नु भएको छ, यति धेरै लोकप्रियता कमाउनु भएको छ।
हजुर।
तपाईँको सुन्दरता देखेर तपाईँप्रति आकर्षित हुने पुरुषहरू पनि होलान् होइन? होइन?
एउटा महिला हो होइन, अब भनौँ न काम गर्दै नजिकबाट चिन्नेहरूले चाहिँ होइन, पहिला सुरु त अब शरीर हेर्छन् होइन, अहिले त पर्फेक्ट केटीहरू खोज्छन् केटाहरूले।
मैले भन्नु चाहिँ तपाईँको सुन्दरताबाट तपाईँको फेसबुकमा जुन तपाईँले फोटो राख्नुहुन्छ, डान्सको विभिन्न मुद्राका फोटोहरू, राम्री मेकअपमा एकदमै राम्री, अहिले पनि त्यत्तिकै राम्री हुनुहुन्छ। तपाईँको यो एउटा खुट्टा नभएको कारण पहिला मन पराएर तपाईँसँग नजिक हुन खोजे, पछि तपाईँको एउटा खुट्टा छैन भन्ने थाहा पाएपछि मान्छेहरू अलिक पर साइड लागेको त्यस्तो केसहरू छ?
होइन, पहिला चाहिँ अब होइन, अब नजिक हुन खोज्छन्, फेसबुकमा म्यासेजहरू गर्छन्, फोनमा गर्छन् होइन।
तर म तिनीहरूलाई क्लियर कुरा भनिदिन्छु क्या, मेरो एउटा खुट्टा छैन, म डिसेबल हो होइन भनिदिन्छु। कोही चाहिँ अब साथी बन्न रुचाउनुहुन्न होइन, कोही चाहिँ झन् एकदम मान सम्मान एकदम राम्रो गरेर रेस्पेक्ट गरेर मेरो कलालाई सम्मान गरेर चाहिँ साथी बन्न नजिक बन्न चाहनुहुन्छ होइन।
हजुर
कोही कोही चाहिँ अब डिसेबल हो भनेर चाहिँ अब शरीर अब आधी शरीर हेरेर मात्रै मन पराउनुहुन्छ होइन।
हजुर
कोही चाहिँ अब सबै कुरा थाहा पाएर चाहिँ उहाँहरू टाढा हुनुहुन्छ होइन। तर पनि मलाई दुःख लाग्दैन, किनभने उहाँहरूको सोच हो त्यो होइन।
हजुर। भुइँचालो आउँदाखेरि सबैजना मान्छे सबै चिज छोडेर भागे नि, त्यो बेलामा के गर्नुभयो तपाईँले?
म चाहिँ खाटामुनि बसेको।
किनभने मान्छे सबजना दौडिरहेको बेलामा बैशाखी पनि हतपति दिमागमा आउँदैन है।
हो एकदम। म त्यतिखेर खाटामुनि पसेँ होइन, अलिअलि भुइँचालो रहेपछि म बैशाखी छोडेर 3 तला माथि त्यत्तिकै गएँ क्या सिँढी चढेर। पछि झर्ने बेलामा मलाई थाहा भयो मेरो बैशाखी छैन, म कसरी यहाँ आइपुगेँ।
ए
पछि मलाई बैशाखी ल्याइदिनुहोस् न भनेर अर्कोलाई उत्रिने बेला पनि बैशाखीको याद आयो कि।
हजुर
आफै अहिले सोच्दाखेरि छक्क पर्छु, म 3 तला माथि कसरी उफ्रिँदै गएँ होला जस्तो लाग्छ कि मलाई।
हजुर। तपाईँ एउटा यङ जेनेरेसनको आइडल पनि हुनुहुन्छ। मान्छेले अब म तपाईँलाई जुन पहिला हिंसाबोध थियो आफ्नो शरीरमा एउटा खुट्टा छैन भनेर, अहिले धेरैजना करोडौँ मान्छेहरूको तपाईँ एउटा आइडलको रूपमा पनि हुनुहुन्छ। म पनि रोमा न्यौपाने बन्न पाए हुन्थ्यो भनेर, र त्यत्तिकै राम्री हुनुहुन्छ, कपाल पनि त्यत्तिकै चाहिँ स्टाइलिस बनाउनु भएको छ, तपाईँको ड्रेसअप, तपाईँको गरगहना र खुट्टामा ट्याटु पनि हेरेँ मैले अहिले होइन।
Thank you.
हुन त एउटा यङ जवान केटी मान्छेलाई सुन्दरताप्रति ध्यान दिनु जरुरी पनि छ र त्यसमाथि पनि तपाईँको पेसा नै हामी कलाकारिता गर्ने मान्छे अलि नक्कली स्वभावको पनि हुन्छौँ।
नक्कली हुनैपर्छ अहिले होइन।
ऐना कतिको हेर्नुहुन्छ?
ऐना हेर्छु कतै जाने बेलामा ड्रेस चुज गर्छु होइन। अनि ऐना पनि अब मेकअप गर्ने बेलामा अब स्टेजमा चढ्दाखेरि अलिकति नक्कली टाइपको हुनैपर्छ होइन।
हजुर
अब आँखा झिम्काउनेदेखि लिएर केटाहरूलाई कसरी उ गर्ने, हुटिङ कसरी ल्याउने, अब पहिला पहिला त्यो कुराहरू केही थाहा थिएन होइन।
हजुर।
मलाई पहिला डान्स गर्दाखेरि खुट्टामा हेरेर बिचरा भन्थ्यो, अहिले मलाई मेरो एक्सप्रेसन फेसमा हेर्छन् होइन, खुट्टातिर हेर्ने यादै हुँदैन उहाँहरूलाई होइन। अहिले चाहिँ अब भनौँ न कसरी डान्स गर्ने, कसरी दर्शकहरूको माया पाउने, त्यो सबै मैले बटुलिसकेको छु होइन। हल्का नक्कली चाहिँ छु स्टेजमा।
अहिले पनि हुनुहुन्छ, राम्रै हुनुहुन्छ। यो जुत्ता जुन तपाईँले लाउनु भएको छ स्टाइलिस हिल जुत्ता, जुत्ता तपाईँ किन्दाखेरि दुई जोरै किन्नु पऱ्यो होइन?
प्रायः जसो मन परेको जुत्ता चाहिँ म दुई जोर किन्छु होइन।
न म भन्न खोजेको एक पेयर एक सेट जुत्ता किन्नु पऱ्यो, एउटा जुत्ता फालिदिनुहुन्छ, एउटा जुत्ता राख्नुहुन्छ,
किन्छु, होइन फाल्दिनँ, किनभने म जस्तो अपाङ्गता भएका व्यक्तिहरू धेरै छन् होइन। उहाँहरू सेम मेरो खुट्टा जस्तो हुँदैन। मैले मन परेको या भेटेको अपाङ्गता भएका व्यक्तिहरूलाई म अर्को खुट्टाको जुत्ता चाहिँ दिने गर्छु।
उपहार दिनुहुन्छ।
किनभने उसलाई पनि युज भयो, मलाई पनि युज भयो होइन।
हजुर।
मैले रहर लागेको कुरा पनि लाउन पाएँ होइन। प्रायः जसो अर्डरमा पनि बनाउँछु म जुत्ता।
अहिले तपाईँलाई कुनै दिन तपाईँले सपनामा दुईवटा खुट्टा भएको रोमा न्यौपाने चाहिँ मजाले ठमठम हिँडिरहेको, नाचेको देख्नुहुन्छ?
एकदमै प्रायः जसो सपनामा म दुइटै खुट्टा भएको देख्छु, किनभने वास्तविक रूपमा एउटा खुट्टा नभएर होला, सपनामा म दुइटै खुट्टाले हिँडेको देख्छु।
तपाईँको यो चाहिँ कसरी भयो तपाईँको एउटा खुट्टाको यो जुन तपाईँ जुन जसको अहिले खुट्टा तपाईँको एक खुट्टाले जुन तपाईँको ख्याति कमाइरहनु भएको छ, यो दुईवटा खुट्टाबाट एक खुट्टाको जुन तपाईँले दुर्घटना भन्यो, दुर्घटनाको चाहिँ अलिकति केही विस्तृत जानकारी गराइदिनुहुन्छ हामी सेकेन्ड।
सानोमा चाहिँ मेरो दुइटै खुट्टा थियो होइन।
हजुर।
जब म 8 वर्षको उमेर हुँदाखेरि अब दिदीहरूसँग स्कुल जाँदाखेरि चाहिँ अब
किन ए लिँदै गरेको।
अनि 8 वर्षको उमेरमा चाहिँ अब गाडीले किचेर चाहिँ मेरो जन्मस्थान इटहरी हो होइन।
हजुर। कुन ठाउँमा भएको यो घटना? हजुर
मेरो 6जना दिदीबहिनी, एउटा भाइ हो होइन।
हजुर।
हामी धेरै ठुलो फ्यामिली हो। अनि त्यही त दिदीहरूसँग स्कुल जाँदाखेरि अब त्यतिखेर न जेब्रा क्रस थियो, न ट्राफिक नियम थियो, न भनौँ न हेडलाइटहरू केही पनि थिएन होइन। सायद मेरो पनि गल्ती थियो होला त्यतिखेर। र गाडीले बाटो क्रस गर्दाखेरि गाडीले किचेको मेरो।
तपाईँलाई गाडीले हान्यो? ए खुट्टामा किच्यो?
हजुर, खुट्टामा।
अनि त्यो किट्ने मान्छे समातियो?
उहाँ चाहिँ अब सरकारी गाडी अरे हस्पिटलको गाडी जिप भएर चाहिँ होइन, उहाँले चाहिँ उपचार गरिदिनु भयो, अरू केही पनि गरिदिनु भएन।
उपचार नेपालमै भयो?
नेपालमै विराटनगर।
अनि त्यो खुट्टा काट्नु पर्यो।
हजुर हजुर।
खुट्टा जुन दिन तपाईँको काट्नुपर्छ भन्ने कुरो तपाईँलाई थाहा भयो, त्यो दिनको केही स्मरण सुनाइदिनुहुन्छ?
त्यतिखेर अब सानै थिएँ होइन, त्यति यादै भएन। सबैजना हस्पिटलमा पनि सबैजनाले माया गर्नुहुन्थ्यो होइन, धेरैजना भेट्न आउनुहुन्थ्यो होइन। त्यतिखेर यादै भएन मलाई, केही जस्तो लागेन होइन। पछि हस्पिटलबाट घर आएर अनि जब मलाई बैशाखी दिएर बैशाखीमा हिँड्न प्र्याक्टिस गर्नुपऱ्यो होइन, त्यतिखेर चाहिँ मलाई अलिकति फिल भयो। अब स्कुल जाँदा पनि सबैले हेर्ने होइन, हाँस्ने गर्दाखेरि चाहिँ अलिकति नराम्रो फिल हुन्थ्यो होइन। तर पनि म त्यस्तो कुराहरूलाई मैले ध्यानमा राखिनँ।
जुन ठाउँमा तपाईँको घटना घट्यो, आज रोमा न्यौपानेको यो ख्याति देखेर त्यो ठाउँले पनि, त्यो ठाउँका बासिन्दाले पनि अहिले गर्व गरिरहेको होलान्।
पहिला मलाई साथीहरूले नराम्रो गर्ने साथीहरूले जब मलाई उनीहरूसँग स्कुलमा क्लासमा बस्न नदिने साथीहरूले होइन, उहाँहरूले चाहिँ अहिले रोमा एकचोटि आइदेऊ घर, हाम्रो घरमा खाना खान आइदेऊ, फेसबुकमा खोजी खोजी म्यासेज गर्ने होइन यस्तो। अनि मैले भन्थेँ तिमीहरू मलाई स्कुलमा हेला गर्थ्यौ, अहिले खोजी खोजी मसँग।
त्यो दया माया थियो कि त्यो तपाईँको एउटा ख्यातिको कारणले गर्दाखेरि रोमा न्यौपाने मेरो घरमा खाना खान आइदियो हुन्थ्यो भन्ने खालको
दया माया होइन, एउटा ख्याति कमाएको भएर होला सायद एकदम।
स्वार्थी छ होइन संसार।
पहिला पनि त्यही अनुसारको बिहेभ गरेको भए त होइन, अब यो मेरो साथी हो, यसले मलाई यस्तो गर्छ भन्ने सोच्थेँ।
हजुर हजुर।
त्यतिखेर हेला गर्नेहरूले अहिले चाहिँ मलाई बोलाउँछन्।
बिहा भयो तपाईँको?
भयो।
कति अगाडि?
भयो 11 वर्ष।
11 वर्ष भयो। अनि हस्बेन्ड के गर्नुहुन्छ?
हस्बेन्ड हाम्रो सानो बिजनेस छ।
ए, तपाईँको यही शारीरिक अवस्थालाई स्वीकार गरेर उहाँले बिहा गर्नुभयो।
उहाँले बिहा गर्दा म वास्तविकमा भन्नुपर्दा कलाकार पनि थिइनँ, एउटा गाउँको भनौँ न दुःख पाएको होइन, एउटा बैशाखीमा हिँड्ने एउटा साधारण केटी थिएँ उहाँले बिहा गर्दा।
हजुर।
जे छु अहिले उहाँको कारण र मेरो फ्यामिलीको सपोर्टको कारण अहिले रोमा न्यौपाने भएको छु।
अनि बच्चा पनि छ?
छ एउटा
ए, कतिवटा? ए।
छोरा कि छोरी?
छोरा 8 वर्षको।
कति वर्षको भयो? तपाईँको यो शारीरिक अवस्थालाई स्वीकार गरेर चाहिँ बिहा गर्न राजी हुनुभएको त्यो पुरुषलाई पनि हामीले एकचोटि उहाँले कार्यक्रम हेरिरहनु भयो होला, उहाँलाई चाहिँ हामीले एकदमै मनभित्रबाट धन्यवाद, आभार र उहाँको साहसप्रति हामीले एकचोटि स्यालुट गर्नै पर्छ।
Thank you.
अहिले कहाँ काठमाडौँ हुनुहुन्छ?
अहिले घरतिर जानुभएको छ कामको सिलसिलामा।
ए
मेरो घर चाहिँ धरान चतरा हो। त्यहीँ बिहा चाहिँ यतै भएको, हामीले भागेर बिहा गरे।
हजुर। अनि त्यो बेलामा तपाईँ केही नहुँदाखेरिको बिहा गरेको मान्छे अहिलेको जुन तपाईँको यति ख्याति र यति धेरै लोकप्रियता कमाइसकेपछि त्यो माया अझ बढ्यो होला नि तपाईँप्रतिको?
अब म जस्तो पहिला त अब अलिकति हेला जस्तो भएको थियो घरमा पनि होइन, हामीले भागेर नथाहा पाइकन बिहा गरेको।
हजुर।
पछि 1 वर्ष पछाडि थाहा भयो घरमा, किनभने अब एउटा सपाङ्ग भएको चाहिँ एउटा छोराले एउटा राम्रो बुहारी ल्याइदियोस् भन्ने हुन्छ होइन सपना। अब म जस्तो भनौँ त्यही सबलाई, अब मलाई पनि त्यस्तै हुन्छ, म आफू त्यस्तो भएर पनि मलाई पनि त्यस्तो हुन्छ, तर त्यही होला।
सबलाई त्यही हुन्छ, सबलाई त्यही हुन्छ।
अनि पछि उहाँहरूले बुझ्दै जानुभयो, अहिले मलाई बुहारी होइन छोरीको रूपमा माया गर्नुहुन्छ।
हजुर। अहिले अलिकति पनि तपाईँलाई आत्मग्लानि छैन मेरो खुट्टा छैन भनेर?
छैन, मलाई मैले अब गर्न नसकेको कुराहरू गर्न नपाउँदा चाहिँ दुःख लाग्छ होइन।
हजुर।
खुट्टा भएको भए जस्तो मलाई अब स्कुटी, दुई चक्के स्कुटी चलाएर हिँड्न मन लाग्छ होइन, अरूले जस्तै, त्यो चाहिँ मेरो धेरै रहर लागेको कुरा हो होइन, तर नसक्ने रहेछ।
जस्तो के? हजुर हजुर।
मैले इजरायली एम्बासडरले इजरायल लगेर आर्टिफिसियल लेग लगाइदिनु भयो होइन, त्यो लेग पनि मलाई मन परेन होइन, त्यो लेगले पनि केही पनि गर्न सकेन, झन् त्यो लेग लगाएपछि म झन् अशक्त भएँ।
ए ए हजुर।
1 घन्टामा पुग्नुपर्ने 2 घन्टा लाग्यो।
ए,
बरु यो बैशाखीले म सानैदेखि टेकेँ।
त्यो लेग लाउँदाखेरि दुख्थ्यो होला नि?
एकदम दुख्थ्यो, बेल्ट बाँध्नु पर्थ्यो, धेरै खान नि नहुने, धेरै छिटो हिँड्न नि नहुने।
अहिलेको यो जुन अवस्था छ, यो अवस्थाले तपाईँलाई हिँडडुल गर्न कम्फर्टेबल छ?
उकालो ओह्रालो सबैतिर म हिँडडुल गर्न सक्छु यसले, म धेरै घन्टा पनि हिँड्न सक्छु, किनकि यो मेरो भनौँ न एउटा जीवनसाथी र यो पनि मेरो दोस्रो जीवनसाथी हो।
सुरुका दिनमा तपाईँको चाहिँ तपाईँले एउटा खुट्टा नभएको केटीले पनि राम्रो नाच्छे भन्ने हिसाबले तपाईँलाई कार्यक्रममा बोलाउन सुरु भयो, तर आज तपाईँ त्यो खुट्टादेखि बाहेक पनि रोमा न्यौपाने एउटा कुशल नृत्याङ्गना हो भन्ने हिसाबले विदेशमा प्रोग्राममा बोलाउन थालेछ।
पहिला चाहिँ स्टेज रोमा न्यौपानेले स्टेजलाई खोज्दै हिँड्थ्यो भने अहिले स्टेजले रोमा न्यौपानेलाई खोज्छ, त्यही हो खुसीको कुरा।
अनि रिहर्सल तपाईँको गरिरहनुहुन्छ अहिले, रिहर्सल प्र्याक्टिस?
म प्रोग्रामहरूमा जाँदाखेरि चाहिँ म नयाँ गीतहरू कसरी भनौँ न कुन गीतहरूले चाहिँ दर्शकलाई रमाइलो गर्न सकिन्छ त्यो गीतहरूमा चाहिँ प्र्याक्टिस गरेर जान्छु।
हजुर। खुट्टा नभएको कारणबाट तपाईँले चाहिँ कुनै प्रोग्रामहरूमा अलिकति तपाईँलाई बायस गरेको केही फिल गर्नुभएको छ?
महोत्सवहरूतिर जाँदा विदेशमा त छुट्टै कुरा हो, कलाकारको सम्मान धेरै हुन्छ होइन, एयरपोर्टदेखि लिएर फर्किने जेलसम्म एकदमै राम्रो हुन्छ। तर नेपालमा चाहिँ अलिकति महसुस भएको छ मलाई, अलिकति हेला अलिकति नराम्रो गरेको फिल भएको छ, किनभने हामी जस्तो कलाकारलाई गाडीमा बोलाएर अनि अलिकति चलेको कलाकारलाई प्लेनमा बोलाइदिनुहुन्छ उहाँहरू होइन, तर प्लेनमा बोलाउने कलाकारभन्दा पर्फर्मेन्स चाहिँ बेस्ट हाम्रो हुन्छ होइन, दर्शकहरू खुसी हुन्छन् होइन।
हजुर। हजुर। पर्फर्मेन्स भए तापनि तपाईँको शारीरिक अवस्थाको कारणले गर्दाखेरि तपाईँ जानु त जानुहुन्छ गाडीमा, तर जरुरी तपाईँको लागि थियो नि त प्लेन, होइन?
हो एकदम। एकदम हो। म सोच्छु मभन्दा अशक्त उहाँहरू हुनुहुँदो रहेछ जो प्लेनमा जानुहुन्छ।
एकदमै स्वार्थी छ सबैतिर संसार, होइन?
केही छैन होइन, उहाँहरूले जे सोच्नुभयो सोच्नुभयो।
विदेश कतिवटा कन्ट्री जानुभयो तपाईँ?
म विदेश अहिले 17वटा कन्ट्री भ्रमण गरिसकेँ मैले।
मा प्रोग्राम गरिसक्नुभयो सबै प्रोग्रामको लागि, अनि देशभरि त सबै जिल्लामा गरिसक्नुभयो।
एकदम एकदमै। देशभरि त धेरै नै धेरै डुलिसकेको छु म होइन। अझै मलाई चाहिँ गाउँ गाउँमा धेरै प्रोग्राम गर्नु मन लाग्छ विदेशभन्दा पनि होइन, किनभने गाउँमा अपाङ्गता भएका व्यक्तिहरूलाई अझै पनि साङ्लाले बाँधेर कोठामा थुनेर राखेका छन् होइन।
हजुर। अँ अँ
उहाँहरूलाई चाहिँ केही होस्, बाहिर निकाल्नुहोस् उहाँको परिवारले भनेर चाहिँ म गाउँमा चाहिँ रुचाउँछु जानलाई।
अँ। अब यो तपाईँको उमेरले एजले भ्याएसम्मको पेसा हो यो, होइन?
एकदम हो।
खुट्टा भएका मान्छेहरूलाई पनि तपाईँको अझ एउटा खुट्टा नभएको कारणले गर्दाखेरि तपाईँले आफ्नो करियरलाई तपाईँले अलिक पछिसम्मको हेर्दाखेरि कुन एजसम्म मैले यो काम गर्न सक्छु जस्तो लाग्छ तपाईँलाई?
मैले आफूले सकुन्जेलसम्म म डान्स गर्छु होइन, मलाई एकदमै मनपर्छ डान्स होइन।
हजुर।
त्यसपछि चाहिँ म अब अलिअलि गर्दै समाजसेवा होइन, आफू जस्तो पिछडिएका होइन, दुःख पाएकाहरूलाई चाहिँ रोमा फाउन्डेसनबाट केही गर्न चाहन्छु, त्यो चाहिँ सोच छ मेरो।
हजुर। हजुर। ए, त्यो फाउन्डेसन दर्ता भइसकेको छ? त्यसले कामहरू गरिरहनु भएको छ?
थोरै थोरै मैले आफूले मात्रै गरिरहेको छु, थोरै होइन, धेरै होइन।
हजुर।
अब टिम बनेर होइन, अहिले चाहिँ म सिङ्गल अलिअलि मात्रै गर्छु सपोर्ट।
हजुर। हजुर। तपाईँको यो अहिलेको यो ख्याति देखेर चाहिँ तपाईँको केटा फ्यानहरूले त्यसको उनीहरूको रेस्पोन्स कस्तो हुन्छ तपाईँहरूलाई? जस्तो फेसबुकमा भेट्दाखेरि नर्मली केटी मान्छे, राम्री केटी मान्छे देखेपछि केटाहरू पछि लागि नै हाल्छन्, होइन? अहिले तपाईँलाई जुन यो तपाईँको ख्याति पाएपछिको रेस्पोन्स कस्तो छ केटाहरूको?
म जुन ठाउँमा प्रोग्राम जान्छु होइन, त्यो ठाउँमा केटाहरू अब भनौँ न पर्फर्मेन्स गरिसकेपछि म बोल्छु पनि होइन, अलिकति मोटिभेसन स्पिच जस्तो पनि दिन्छु होइन प्रोग्राम गर्नुभन्दा अगाडि होइन।
हजुर हजुर। अँ अँ
त्यतिखेर चाहिँ उहाँहरूले अब I love you अब यताउता अरूलाई भन्ने जस्तो मलाई पनि भन्नुहुन्छ आजकल होइन।
हजुर।
किनकि अब खुट्टा होइन डान्समा चाहिँ उहाँहरू भिज्नुहुन्छ होइन, रमाउनुहुन्छ।
अँ
त्यसपछि चाहिँ अनि फेसबुकमा पनि अब धेरै रिक्वेस्टहरू, जुन ठाउँमा गयो त्यहाँबाट धेरै रिक्वेस्टहरू आउने होइन, अब म्यासेज गर्ने I love you, I kiss you, त्यस्तो त धेरै आउँछ के, धेरै आउँछ।
ए, तपाईँलाई स्टेजमा नाच्दा नाच्दै लड्नु भएको छ तपाईँ?
अहिलेसम्म चाहिँ लडेको छैन होइन, धेरै वर्ष भयो होइन लडेको छैन, त्यस्तो केही अनुभवै भएको छैन मलाई।
अँ हजुर। अँ
एउटा खुट्टाले नाचेको जस्तो मलाई फिलै हुँदैन।
अँ
जब नाचिसकेपछि चाहिँ अनि मलाई स्टेजमा बैशाखी ल्याएर दिएपछि चाहिँ मलाई अपाङ्ग जस्तो फिल हुन्छ होइन।
हजुर।
तर अहिलेसम्म त्यस्तो भएको छैन। अब गाउँको र सहरको स्टेजहरूमा धेरै फरक हुन्छ।
हजुर।
त्यस्तै गाउँको स्टेजमा चाहिँ अब अलिकति नाच्दाखेरि
एउटा ठाउँमा चाहिँ नाच्दा नाच्दै त्यो स्टेजबाट तपाईँ तल खस्नुभयो भन्ने समाचार पढेको थिएँ मैले।
हो, त्यो चाहिँ होइन केही पनि भएन मलाई, म खुसी भएँ। दर्शकको मायाले चाहिँ म फेरि उठेर नाचेँ। अरू दुईवटा खुट्टा भएको भए सायद लजाएर बाहिर स्टेज बाहिर गइसक्नुहुन्थ्यो होला, तर म चाहिँ फेरि उठेर फेरि नाच्न थालेँ।
हजुर। हजुर।
त्यो देखेर म आफै छक्क परिरहेको छु।
नायिका हुने रहर कतिको छ तपाईँको?
छ।
छ है?
अब जस्तो उहाँले एउटा हिम्मतवाली बनाउनु भयो होइन, त्यस्तै हिम्मतवाला बनाएर मलाई राखे हुन्थ्यो भन्ने सोच।
हजुर। रेखा थापाको फिल्म हिम्मतवाला है?
उहाँको गीतमा पनि म नाच्छु, खासै राम्रो नाच्नु त जान्दिनँ, त्यसमा पनि म नाच्छु, किनभने एउटा खुट्टाले पनि अब खासै राम्रो नाच्न सक्दिनँ होला भनेर चाहिँ त्यो गीतमा पनि म नाच्छु।
रेखा थापाको फिल्मको गीतमा।
उहाँले दुइटै हात नहुनेलाई हिरो बनाउनु भयो भने हामी किन हिरोनी बन्न सक्दैनौँ?
त्यही त, तपाईँ यति राम्री हुनुहुन्छ, यति सुन्दर हुनुहुन्छ, होइन?
अलिकति हाइट छैन।
हाइट भन्दा पनि तपाईँको चाहिँ तपाईँको कार्यक्षमता नै काउन्ट हुन्छ, होइन?
एकदम।
त्यो सुन्दरता र चाहिँ एकदम हाइटले मात्रै सिनेमा चल्ने होइन, होइन?
हो, एकदमै।
तपाईँ जुन किसिमको काम गरिरहनु भएको छ त्यो नै एकजना चाहिँ मान्छेले, एउटा सर्वगुण सम्पन्न मान्छेले गर्ने भन्दा धेरै काम गर्नुभएको छ तपाईँले।
एकदम।
राष्ट्रबाट सम्मानहरू के पाउनु भएको छ तपाईँले?
पाएको छु, युवा प्रतिभा पुरस्कार पाएको छु सरकारकोबाट।
हजुर। हजुर।
अनि सम्मानहरू त धेरै छन्, घरमा बोरामा राखेको छु होइन।
हजुर।
तर नेपालमा चाहिँ त्यही युवा प्रतिभा पुरस्कार पाएको हो मैले।
दरबारको कुनै कार्यक्रममा जानुभएको छ तपाईँ? दरबारभित्र जानु तपाईँ?
दरबारभित्रको कार्यक्रममा गएको छैन, तर नेताहरूको अगाडि भनौँ न ठुल्ठुलो सबैको अगाडि नाचिसकेको छु, तर केही छैन।
हजुर। राज्यले तपाईँलाई केही, तपाईँ यति धेरै ख्याति कमाएको र तपाईँको एउटा खुट्टा छैन भन्ने हिसाबले राज्यले तपाईँलाई केही सुविधाहरू दिएको छ?
केही छैन, केही पनि।
के आश्वासन पाउनु भएको थियो?
अस्ति नै अब केपी ओलीज्यू प्रधानमन्त्री हुँदाखेरि होइन, उहाँको अगाडि नाचेको थिएँ, उहाँले हात समाएर तिमीलाई गोप्य भेट्छु भन्नुभएको थियो, भेट्नु भएन।
गोप्य?
गोप्य भनेपछि त अलिक खतरा लाग्यो।
तिमीलाई म पर्सनल भेट्छु भन्नुभएको थियो, त्यसपछि हराउनु भयो।
ए हजुर, ए हजुर,
मैले पनि गइनँ फेरि, म भेट्छु म भेट्छु भनेर गइनँ म पनि।
ए
सायद गएको भए भेट्नुहुन्थ्यो होला उहाँले होइन।
केही उखान टुखान त केही भन्नु भएन?
भन्नु भएन, उहाँको नरम हातले छुनुभयो होइन।
70 वर्षीय नरम हात।
अनि अब जस्तै बाबुराम भट्टराई होइन, उहाँहरूको पनि उहाँ सबैसँग सबैको अगाडि देखाइसकेको छु, तर पनि केही पनि भन्नु भएन।
राजनीतिप्रति कतिको रुचि छ तपाईँलाई?
त्यो
कतिको जानकार हुनुहुन्छ, कति अपडेट हुनुहुन्छ राजनीतिमा?
होइन, मन चाहिँ पर्छ होइन, तर मलाई जान्दिनँ कि। म पहिला काङ्ग्रेसको कार्यक्रमहरूमा धेरै हिँड्थेँ होइन, मलाई सबैले काङ्ग्रेस काङ्ग्रेस भन्थे होइन, तर हामी चाहिँ पार्टीमा होइन, हामी कलाकार मान्छे सबैको साझा हो होइन।
हजुर,
इन्ट्रेस्ट चाहिँ छ तर जान्दिनँ। पछि चाहिँ म अलिअलि गर्छु राजनीति, मनपर्छ।
सिकेर गर्नुहुन्छ। त नेता चाहिँ नबन्नु, राजनीति गर्नु नेता चाहिँ नबन्नु। तपाईँले जुन किसिमको ख्याति र पपुलारिटी कमाउनु भएको छ, तपाईँ नेता हुनसाथ तपाईँलाई हेर्ने दृष्टिकोणै फरक हुन्छ।
हो, एकदम एकदम।
किनभने नेताहरू
होइन, हरेक फिल्डमा राजनीति त चाहिन्छ नि त होइन भन्नु न।
त्यो राजनीति र हामी अहिले जुन यो वर्तमान हाम्रो नेपालको राजनीति अलिकति फरक छ।
हो, फरक छ,
राजनीति भइ नै हाल्छ होइन। राजनीति हुनासाथ तपाईँको चाहिँ मान्छेको हेर्ने दृष्टिकोण, राजनीतिक नेताहरूले आफ्नो छवि राम्रो नबनाएको कारणले गर्दाखेरि उनीहरूप्रति जहिले पनि नेगेटिभली मात्रै हेर्ने बानी परिसकेको छ आम जनतालाई।
हेर्ने। हो हो।
के लाग्छ तपाईँलाई, मैले यो कुरा आजसम्म केही व्यक्त गरेको छैन, त्यस्ता कुराहरू केही दर्शकहरूलाई भनौँ जस्तो केही लागेको छ तपाईँलाई?
खासै केही छैन होइन, सबै ठाउँमा म आफ्नो मनको कुराहरू सबै भन्छु होइन, स्पेसल्ली यही हो भनेर चाहिँ केही पनि छैन मसँग।
हजुर, एउटा खुट्टाले सारा संसारलाई चकित चकित बनाउने योजनामै हुनुहुन्छ।
एकदमै अझै राम्रो राम्रो डान्सहरू सिकेर अझै एक्स्ट्रा एक्स्ट्रा भनौँ न, अब सायद म इन्डियामा भएको भए म अहिले कहाँ पुग्थेँ होला होइन।
होइन, इन्डियामा पनि तपाईँको चाहिँ मलाई नाची मयुरी भन्ने फिल्म हेर्नु, नाची मयुरी भन्ने फिल्म रिलिज हुने बेला म अलि सानो सानो थिएँ, त्यो बेला पनि एकजना खुट्टा नभएको केटीको कथा थियो।
हेरेको छु। सुधा चन्द्र भन्ने।
हजुर, त्यो बेलाको त्यति बेलाको चर्चापछि उहाँ सेलाउनु भयो। त तपाईँ त विगत 12-15 वर्षदेखि नेपाली मिडियामा, नेपाली अनलाइनमा र संसारभरि तपाईँले जुन किसिमको काम पाउनु भएको छ, त्यो सायद तपाईँ पहिलो महिला नै हो कलाकार होला। अर्को एकजना
म नेपाल उहाँ पनि हुनुहुन्छ निलम ढुङ्गाना हुनुहुन्छ।
निलम ढुङ्गाना कि निलम हुनुहुन्छ ए, तपाईँहरूसँगै कार्यक्रम गर्नुभएको छ?
म एउटा स्टेजमा चाहिँ हामी सँगै छौँ नवनारीको कार्यक्रममा होइन।
हजुर
नेपालको पहिलो वान लेग डान्सर चाहिँ म हो। म पछि धेरैजना आउनुभयो, 4-5 जना हुनुहुन्छ अहिले नेपालमा होइन।
हजुर, ए हजुर हजुर,
जति मैले दुःख र सङ्घर्ष गरेँ त्यति उहाँहरूले सङ्घर्ष गर्नु परेन होइन।
तपाईँले एउटा बाटो बनाइदिनु भयो।
किनकि आयोजकहरूले सक्छन्, अपाङ्गता भएका व्यक्तिले पनि डान्स गर्न सक्छन् भन्ने एउटा बाटो देखाइदिएको छु मैले होइन।
हजुर
जति मैले स्टेज पाउन दौडधुप गर्नु पऱ्यो अहिले उहाँहरूले पर्दैन त्यो चाहिँ।
हजुर हजुर, भोट हाल्नुभयो तपाईँले?
मैले अहिलेसम्म भोटै हालेको छैन।
भोट हाल्नु भएको छैन? त्यो भोट हाल्ने अधिकार चाहिँ किन तपाईँले गुमाउनु भएको, किन नगर्नु
खोइ कसरी हो, अहिलेसम्म भोटै हालेको छैन म।
भोट? भोट लिस्टमा नाम कहाँ छ, काठमाडौँमा कि उतै उता गएर हाल्नु भएको छैन?
उतै छ, सुनसरीमै छ। अहिलेसम्म हालेको छैन। एकदम मन चाहिँ लाग्छ होइन, सबैको नङमा कालो देख्छु होइन, त्यो रहर मलाई पनि लागेको हो तर अहिलेसम्म हाल्न पाएको छैन।
हजुर हजुर, तपाईँ ट्याक्सीमा अथवा बाइकमा बस्दाखेरि तपाईँ चस्मा लगाएर यति राम्री मान्छे, केटाहरूले यसो हात हल्लाउने, केटाहरूले यसो लाइन मार्ने भन्छ नि, लाइन मारिसकेपछि जब तपाईँ ट्याक्सीबाट अथवा ओर्लिएर जब तपाईँ बैशाखी निकालेपछि त्यो केटाहरूको रियाक्सन, अघि पनि तपाईँलाई म एक खाले प्रश्न गरेको थिएँ, केटाहरूको त्यसपछिको रियाक्सनको बारेमा चाहिँ अलिकति आम पब्लिकलाई पनि बताइदिनुहोस्।
गराएको छु कुनै कुनै ठाउँमा बिहेमा जाँदाखेरि होइन, म बेहुलीको छेउमा बसिरहँदा सबैजना केटाहरूले आँखा सन्काउँछन् होइन। अनि फेरि उनीहरूको अगाडि उठेर जानै मलाई अप्ठ्यारो लाग्छ, किनकि बैशाखी लिएर हिँड्ने उनीहरूको अगाडि उनीहरूले मलाई के सोध्छ होला।
साडी लाउँदाखेरि त तपाईँको यो खुट सबै छोप्छ।
सबै छोप्छ। म बिहेहरूमा त लेहेङ्गाहरू ठुल्ठुलो लामो लामो लुगाहरू लाएर जाइन्छ होइन, अलि भनौँ न अर्कै गेटअपमा हिँड्छ होइन।
हजुर हजुर,
पहिला पहिला डान्स गर्दा पनि म लामो लामो लुगामा लाउँथेँ, खुट्टै नदेखिने गरी क्या। अनि किनकि प्लस पोइन्ट भनेको मेरो खुट्टा हो, त्यही भएर सबैले मलाई खुट्टा देखाउनै पर्छ तिमीले भनेर चाहिँ मैले अहिले छोटो लुगा लाउनु थालेको हो होइन। अनि ट्याक्सीहरूमा पनि अब आधी जिउ देखेर होइन सबैजनाले आँखा लगाउँछन् होइन, अनि त्यो ट्याक्सी नरोके नि हुन्थ्यो जस्तो फिल हुन्छ क्या।
हजुर, हजुर। अब श्रीमानले त तपाईँ यो नाम, यो दाम, यो सोसल स्ट्याटस के पनि नहुँदाखेरि तपाईँले स्वीकार्नुभयो।
एकदम।
अघि नै उहाँलाई मैले स्याल्युट गरिहालेँ। जुन तपाईँको बेबी छ, बच्चा, छोरा कि छोरी?
छोरा होइन, 8 वर्षको।
कति 11 वर्ष भन्नुभयो होइन? 8 वर्ष। उसलाई अरूका मम्मीहरू, खुट्टा भएका मम्मीहरू स्कुल लिन आउने, खुट्टा भएका मम्मीहरूले घुमाउन लाने, तपाईँको खुट्टा नदेख्दाखेरि उसले तपाईँप्रति केही प्रश्नहरू गर्ला या उसलाई उसको मनमा लागेका कुराहरू तपाईँलाई व्यक्त गर्ला नि, त्यस्ता घटनाहरू केही छन्?
होइन, त्यस्तो त सोच्दैन होइन, तर कहिलेकाहीँ चाहिँ पहिला पहिला चाहिँ तपाईँ स्कुल लिन नआउनु है मम्मी भन्थ्यो क्या मलाई। अनि किन म यस्तो छु भनेर भन्थ्यो, अनि होइन भन्थ्यो।
ए ए
अनि अहिले चाहिँ उसको स्कुलमा प्यारेन्ट्स डेमा मलाई बोलाउँछन् होइन, डान्स गर्छु म गएर, आमा छोरा एउटै स्टेजमा डान्स गरेको छौँ अस्ति पनि होइन।
ए हजुर, ए हजुर,
अहिले चाहिँ उसलाई कलाकारको छोरा, कलाकार कलाकार भन्दै बोलाउँछन् अरे होइन।
हजुर,
त्यस्तो क्वेसनहरू यताउता अप्ठ्यारो फिल गर्दैन त्यसले, मान्दैन, क्वेसन पनि गर्दैन त्यसले, किनकि सानैदेखि बानी भइसक्यो त्यसलाई पनि होइन।
हजुर,
ए मैले अब घरमा गर्ने सबै काम म आफै गर्छु होइन, हामी दुईजना मात्रै बस्छौँ, मैले बच्चा र म मात्रै होइन, सबै काम गर्छु।
हजुर, हजुर,
अरूको मम्मी र मेरो मम्मीमा केही फरक छैन जस्तो उसले महसुस गर्छ होला र क्वेसन गर्दैन अहिले।
हजुर। तपाईँ अघि भनिहालेँ मैले, तपाईँ एउटा जवान केटी, राम्री केटी र स्टार केटी मान्छे, आफ्नो सौन्दर्यलाई र आफ्नो श्रृङ्गारलाई, त्यसै पनि आम केटी मान्छे त श्रृङ्गार गर्छन्, ऐना बढी हेर्छन्, तपाईँ झन् कलाकार चाहिँ ऐना बढी हाल्नुहुन्छ। तपाईँको यो हातको र खुट्टाको ट्याटु हेरिरहेको थिएँ मैले अघिदेखि। हातको चाहिँ तपाईँ डान्स विधामा, नृत्यमा तपाईँ आबद्ध भएको कारणले आफ्नो खै त एकचोटि आफ्नो नृत्य नै गरेको मुडको एउटा ट्याटु बनाउनु भएको रहेछ। कहाँ बनाउनु भयो ट्याटु?
यो यहीँ चक्रपथमा बनाएको।
कति समय लाग्यो बनाउनलाई?
लागेन धेरै, मलाई रहर इच्छा लागेर होला होइन, मलाई दुखेन पनि होइन, मलाई आफ्नो मन परेको कुरा भएर होला दुखेन पनि होइन।
हजुर हजुर,
एकदमै छिटै बनाइदिनु भयो उहाँले।
तपाईँले आफूलाई बनाउनु भयो त्यहाँ?
मै बनाइदिनु भनेर बनाएको मैले।
तपाईँको एउटा सानो सानो नृत्य हुन त हामी धेरै स्टेज प्रोग्राममा, धेरै युट्युबमा हेरेका छौँ, तपाईँको सानो एउटा नृत्य पनि हेर्न चाहन्छौँ हामी। तपाईँको दर्शकलाई यो आज इन्टरभ्यू पछिको चाहिँ एउटा नृत्य पनि चाहिँ हामी यही स्टेजमा, यही हामी कोठा बाहिर चाहिँ एउटा नृत्य दर्शकहरूलाई देखाउन चाहन्छु र मेरो पनि रहर हो।
एकदम।
Thank you. धेरैवटा इन्टरभ्यूहरू गऱ्यौँ हामीले, धेरैवटा मान्छेहरूसँग कुराकानी गऱ्यौँ, तर आज चाहिँ स्पेसल्ली चाहिँ आज रोमा न्यौपाने जसको एउटा खुट्टा नभइकन आज जुन किसिमको चर्चा परिचर्चा र लोकप्रियता पाउनु भएको छ, त्यस्तो व्यक्तिलाई हामीले आज इन्टरभ्यू मैले बोलाउन पाउँदाखेरि हामी एकदमै तपाईँप्रति थ्याङ्कफुल छौँ। तपाईँलाई एकदम धेरै धेरै धन्यवाद। तपाईँको जीवन सुखमय होस् र तपाईँको यो खुट्टा मेरो छैन भन्ने चिज दिमागबाट जुन तपाईँले हटाएर म लकी हो, खुट्टा नहुनु नै मेरो लकी भन्नु, त्यो कुराले म अझ बढी प्रभावित र मलाई पनि एक किसिमको ऊर्जा चाहिँ तपाईँले दिनुभयो। Thank you so much.
मलाई पनि एकदमै खुसी लागिरहेछ। यहाँ हजुरलाई कति पहिलादेखि होइन हेर्न मन लाग्थ्यो, भेट्न मन लाग्थ्यो, हेलो नमस्तेमा चाहिँ आफ्नो कुराहरू भन्ने मौका दिनुभयो होइन, हजुरसँग पनि भेट भयो, अफिसमा आउने मौका पाएँ, त्यो नि एकदमै खुसी लागिरहेछ।
हजुर, Thank you so much.
धन्यवाद।